नमस्कार दर्शकवृन्द, फेरि पनि म हजुरहरूको अगाडि आइरहेको छु। म अहिले पनि बागडोग्रा एयरपोर्टको जिरो पोइन्टमै छु है, जहाँबाट बिमल गुरुङ बाहिर आउनुहुनेछ। र अघि केही टेक्निकल कारणवश हामी तपाईँहरूलाई सबै कुरो जानकारी गराउन सकिँदैन, तर अहिले भर्खर भर्खरै खबर आउनुसाथ तपाईँहरूलाई सबैभन्दा पहिला हामी नै खबर पहुँचाइरहेका छौँ कि बिमल गुरुङ आउने जुन चाहिँ खबर छ त्यो अहिले क्यान्सल भएर गएको छ भन्ने। अब एकछिन केही समयपछि यस जुन चाहिँ उहाँले गर्नुभएको हिजो म आउँदैछु वा या बिमल गुरुङज्यू आउनुहुँदैछ भन्ने कुरोलाई क्यान्सल भएको अहिले हामी सुन्नमा आउँदैछ। र तपाईँहरूले देख्नुहुँदैछ यहाँनिर प्रचुर मात्रामा मिडियाका मान्छेहरू साथै धेरै समर्थकहरू पनि छन्, पर्खिरहेका छन्, तर उहाँहरूलाई अहिले फिलहाल थाहा भएको छैन जस्तो मलाई लाग्छ। अब जब अफिसियल उहाँहरूले कुरा छोड्छन् त त्यसपछि उहाँहरूलाई थाहा हुन्छ। तर हामीले तपाईँहरूलाई अब पहिलाबाटै जानकारी गराइरहेको छौँ कि बिमल गुरुङज्यू अब आउने कुरो चाहिँ रद्द भयो भन्दैछ। यहाँ हामी ग्राउन्ड जिरोमा छौँ, देख्नुहुँदैछ यहाँबाट तपाईँहरूले। यही गेटबाट आउने हो खासैमा हो भने, तर अब उहाँ नआउने हो भन्ने हामीले खबर सुनिसकेका छौँ। देख्नुहुँदैछ, हामी लगातार उहाँलाई पर्खिरहेको थियौँ कि कति बेला आउँछ र तपाईँहरूको अगाडि हामी उहाँलाई लाइभ देखाउँ भन्ने, तर अब उहाँको केही कारणवश उहाँ नआउने भन्ने यहाँ खबर आइरहेको छ। यहाँ सबै मिडियाकर्मीहरू पनि पर्खी त रहेका छन्, तर मैले भनिहालेँ यो सबैभन्दा पहिला हजुरहरूलाई यो खबर एजी न्युजले देखाउँदैछ कि अब उहाँ नआउने, यो क्यान्सल भयो भनेर भन्दैछ। ल यस जसले पनि देख्नुहुँदैछ यस न्युजलाई सक्दो सेयर गरिदिने अनि कमेन्ट्स गरिदिने, जति सक्दो कमेन्ट्स चाहिँ पोजिटिभ कमेन्ट्स राखिदिने भन्ने आउँदैछ। हामीले पर्खेको पनि लगभग यस्तै भयो, 3-4 घन्टा भइसक्यो। तब लास्टमा आएर अहिले यहाँनिर त्यो कुरा चल्दैछ कि अब उसो उहाँ आउँदैन भन्ने देख्नुहुँदैछ। सबैले देख्नुहुँदैछ, मिडियाकोहरूले पनि यहाँनिर खिचिरहेका छन्। र हामी तपाईँहरूलाई एकदम हामी भन्दैछौँ कि बिमल गुरुङज्यू आज केही उहाँको केही कारणवश उहाँ नआउने भएको छ र एक दुईजना मन्त्रीगणहरूलाई हामीले सोध्नेछौँ कि उहाँ आउनुहुन्छ या हुँदैन भन्ने कुरो। यहाँनिर हामी मान्छे खोजिरहेका छौँ। देख्नुहुन्छ यहाँनिर टिएमसी अनि गोजमुमो दुईका नेतृत्वगणहरू पनि यहाँनिर देख्नुहुँदैछ। उहाँहरूले पनि भन्नुहुँदैछ उहाँ आउँदैन भाग्यो भन्ने कुरोहरू उहाँहरूले लगाइरहेको छ मिस्टर गुरुङज्यूलाई। र सक्दो सेयर गरिदिने अनि कमेन्ट्स चाहिँ पोजिटिभ कमेन्ट्स राखिदिने। र अब कतिजनाले यहाँनिर कमेन्ट्स गर्नुहुँदैछ कहिले आउने के भन्ने कुरोमा अहिले उहाँहरूले अफिसियल्ली डिक्लेयर गर्नुभएको छैन, यति नै भन्नुहुँदैछ। यो उहाँको कतिवटा लेखाजोखा सठिक नभएको कारणले केही बाधा अर्चना आउँछ उहाँलाई भन्ने भएर यहाँ आइपुगे पश्चात फेरि उहाँलाई बङ्गाल प्रशासनले पक्रेर थुन्ने त होइन भन्ने कुनै यस्तो कारणवश उहाँ नआउने र उहाँले यो वचन दिएका छन् कि अबको दोस्रो पल्टमा जहिले पनि आउँछ उहाँ पक्का नै आउने भन्ने उहाँले वचनबद्ध गरेका छन् भन्ने हामीले सूत्रद्वारा खबर लागेको छ। तपाईँहरूलाई हामीले यहाँबाट देखाइरहेका छौँ लाइभ। र यसलाई सक्दो सेयर गरिदिने, कमेन्ट्स गरिदिने अनि हाम्रो एजी न्युज पेजलाई फलो गरिदिने, लाइक गरिदिने यहाँबाट हामी तपाईँहरूलाई निवेदन गर्दछौँ। र एजी न्युज नै हो सबैभन्दा पहिला हजुरहरूलाई यो खबर पुर्याउने। यसर्थ यस पेजलाई लाइक गरिदिने, फलो गरिदिने तपाईँहरूको पनि एउटा ड्युटी बन्छ।
मेरोबाट पनि गरिदेऊ न।
र देख्नुहुँदैछ दर्शकवृन्द, यहाँ टाइम्स अफ सिलगढी, खबर समय, इटिभी बङ्गला अनि एएनआई सब मिडियाकर्मीहरू यहाँनिर उहाँलाई नै पर्खिरहेका छन्। तर हामी भन्छौँ, हामी ताल ठोकेर भन्छौँ कि उहाँ आउनुहुन्न, हामीलाई त्यो सूत्रद्वारा खबर लागिसकेको छ। र अब हामी केही एक दुईजना हाम्रो जनता जनार्दनहरूलाई प्रश्न सोध्नेछौँ कि उहाँहरूले के विचारले उहाँपट्टि कतिको आशावादी भएर उहाँहरू आउनुभएको थियो भन्ने कुरो है। सोधेपछि तपाईँहरूले त्यही म फेरि पनि भन्छु, तपाईँलाई एउटा रिक्वेस्ट, कमेन्ट्स पोजिटिभ गरिदिने है, ताकि तपाईँहरूलाई पनि समस्या नहोस् अनि यो हाम्रो मिडिया पेजलाई पनि समस्या नहोस् भन्ने म यहाँबाट आग्रह गर्दैछु। प्रचुर मात्रामा गाडीका भिडहरू छन्, भिआइपी गाडीहरू देख्नुहुँदैछ र बिस्तारै बिस्तारै सबैले खबर थाहा पाए जस्तो मैले देख्दैछु। एकजना दुईजना गर्दै सबै मिडियाकर्मीहरू पनि निस्किएर जानुहुँदैछ र अब हामी पनि सायदै निस्किने समय भए जस्तै लाग्दैछ। र अर्को गोजोमिस जो पनि समर्थकहरू आउनुभएको थियो मिस्टर गुरुङलाई रिसिभ गर्न, उहाँहरू भने गेटदेखि बाहिर उहाँहरूलाई प्रशासनले रोकेर राखेको छ। र हामी बाहिर गेटदेखि बाहिर गएर पनि उहाँको समर्थकहरूलाई सोध्नेछौँ के कारण चाहिँ मिस्टर गुरुङ आउनु सक्नु भएन, यो सबै कुरा हामीले सोधेर हजुरहरूलाई देखाउनेछौँ। र हेर्नुहोस्, विशेषतै देखाइरहेको छौँ। र केही समयको निम्ति तपाईँहरूदेखि अलिकति टाढा गएपछि फेरि पनि आउने बाचा राख्दै म हजुरहरूबाट टाढिँदैछु है।